विपिन कार्की नेपाली सिनेमा जगतका एउटा यस्ता एक्टर जसको निरन्तर मेहनत र अद्भुत कलाले नेपाली सिनेमा इन्डस्ट्रीमा फरक फरक रोल गर्ने र त्यो रोलहरूलाई एक जीवन्त रूप दिने एक सितारा हुन्। विपिन कार्कीले सानोतिनो रोलबाट सङ्घर्ष गरेर हाल आफ्नै सक्सेसफुल लिडिङ रोलमा मुभी गरेर हिट बनाउँदै एकपछि अर्को सफलता पाउँदै आइरहेका छन्। विपिन कार्कीको जीवन्त एक्टिङ देखेर उनलाई सन्दीप भङ्गा रेड्डीको एनिमल मुभीमा समेत रोल पाएको भनेर उनले नेपालमा खुबै चर्चा कमाएका थिए। मल्टी स्टार्स रणबीर कपुर, अनिल कपुर, रश्मिका मन्दना, बबी देओलहरू हुने सन्दीप भङ्गा रेड्डीको फिल्ममा ठुलै रोलमा नेपालको स्टार विपिन कार्की पनि खेल्ने भनेर नेपाली दर्शकहरू उनलाई ठुलो स्क्रिनमा हेर्न खुबै उत्साहित देखिन्थे। डिसेम्बर 1, 2023मा एनिमल मुभी रिलिज भयो। फिल्म ब्लकबस्टर भयो, तर विपिन कार्की फिल्ममा कहीँ कतै पनि देखिएनन्, जसकारण धेरैमा विपिन कार्कीले स्पटलाइटमा रहन हावामा गफ मात्र त दिएका होइनन् नि भन्ने जस्तो भावना पलाउँदै गइरहेको थियो। धेरैले विपिनलाई कुन रोलको लागि अफर आएको थियो र अफर साँच्चै नै आएको थियो र भनेर प्रश्न पनि उठाउन थालिसकेका थिए। कतिले त उनलाई सन्दीप भङ्गा रेड्डीले रोल अफर गरे तापनि पछि फिल्मबाट निकालिएको भनेर समेत भनेको सुनियो। आखिर के हुन गयो जसले गर्दा विपिन कार्की एनिमल मुभीबाट निक्लिन गयो त? सो एक्ज्याक्टली के भएको थियो र यो चर्चा गर्न किन इम्पोर्टेन्ट छ त? आउनुहोस् आजको भिडियोमा बुझौँ। सुरु गरौँ एकदमै बेस लेभल कुराबाट। के विपिन कार्कीलाई साँच्चै नै सन्दीप भङ्गा रेड्डीको एनिमलमा रोल खेल्ने अफर आएको थियो त? विपिन कार्कीलाई यो विषयमा डाउट गर्नै नमिल्ला। विपिनको सन्दीप भङ्गा रेड्डीसँगको भेट र उनको त्यो स्ट्याटसले विपिन कार्कीलाई साँच्चै नै एनिमल मुभीको पार्ट हुने अफर आएको थियो भनेर भन्ने आधार बन्छ। नेपाली एक्टरले इन्डियन सिनेमामा त्यो पनि मल्टी स्टार्स हाई बजेट भएको मुभीमा रोल पाउनु कुनै पनि एक्टरको लागि ठुलो कुरा थियो। यसले नेपाली एक्टर मात्र नभएर पुरै नेपाली सिनेमा इन्डस्ट्रीलाई एउटा इन्टरनेसनल रिकग्निसन दिने ल्याकत राख्छ। नेपाली एक्टर्सहरू ठुला ठुला प्रोडक्सनमा काम गरेर झन निखारिने त भए नै, त्यो माथि यसले नेपाली एक्टर्सहरूलाई प्यान इन्डियन मुभिजमा एउटा महत्त्वपूर्ण स्थान पनि प्रदान गर्छ। यो विपिन कार्कीले अफर पाएको कुरा आफैले इन्डस्ट्रीमै विभिन्न सम्भावनाका ढोका खोलिदिन सक्छ। नेपालमा विपिन एनिमल मुभीमा काम गर्दैछन् भनेर खुबै चर्चा चल्न थालिसकेको थियो। यो सबैलाई खुसीको खबर थियो र उनलाई ठुलो स्क्रिनमा हेर्ने नेपालीहरूको एक्साइटमेन्ट पनि ठुलै थियो। तर आजभन्दा ठ्याक्कै एक वर्ष अघि डिसेम्बर 1, 2023मा जब फिल्म रिलिज भयो, हाम्रो प्यारो विपिन दाई फिल्ममा कतै पनि देखिनु भएन। विपिन कार्कीले सन्दीप रेड्डी भङ्गालाई भेटेपछि र एनिमलमा खेल्ने अफर पाइसकेपछि आखिर उनी एनिमलमा किन देखिनन् भनेर जनताहरूले प्रश्न उठाउन थाले। उनीहरूको भेटघाट र फिल्म रिलिज बीच धेरै कुरा भए जसले गर्दा विपिन कार्कीले एनिमलमा एक्ट गर्नै पाएनन्। भएको के थियो भने विपिनको अनुसार उनी एनिमलमा एक्ट गर्नै नपाउनुको आन्सर हो स्केड्युलिङ कन्फ्लिक्ट, अर्थात् उनको एनिमलको लागि दिएको डेट र टाइम विपिनको लागि फेभरेबल नभएको र उनले त्यो मुभी छोड्नु परेको थियो। तर यो सबै बीच सुरुमै एउटा कुरा एड्रेस गर्नै पर्छ। हामीले यो विषयमा पाएको इन्फर्मेसन्सहरू सबै विपिन कार्कीले दिएको इन्टरभ्युजहरू मात्रै हुन्। विपिनको इन्टरभ्युजहरू बाहेक अन्य कहीँ कतै पनि उनी एनिमलमा किन खेल्न पाएनन् भनेर अरू साइडबाट कहीँ पनि भनिएको छैन। त्यसैले प्रश्न यो उठ्छ कि हामीले यी इन्फर्मेसन्सहरूलाई फुल्ली ट्रस्ट गर्न सक्छौँ त? सायद यो इन्फर्मेसन्सहरू वान साइडेड मात्र पनि हुनसक्छ। सो विपिनको अनुसार सन्दीप रेड्डी भङ्गाले उनको काम हेरेका रहेछन् र विपिनले गरेको काम र अभिनयबाट प्रभावित भएर सन्दीप रेड्डी भङ्गाले विपिनलाई एनिमल मुभीमा मेन भिलेन अब्रार हकको भाइको रोल अफर गरेका थिए रे। यो अब्रार हकको भाइ अबिद उल हक एनिमलमा एकदमै महत्त्वपूर्ण क्यारेक्टर थियो, जसलाई हामीले एनिमलको सिक्वेल एनिमल पार्कमा नि देख्नेवाला छौँ। विपिनको अनुसार एनिमलमा त्यो अबिद उल हकको रोलको लागि उनले थुप्रै मेहनत गरे। उनले एनिमल मुभीको लागि भनेर 2-3 वर्ष खर्च गरे र मुम्बई मात्र उनी 5-6 पटक धाइसकेका थिए। ठुलो बजेट मुभी भएकाले मल्टी स्टार्सको सुटिङ र टाइमिङ मिलाउन त्यस्तै गाह्रो पर्ने नै भयो। त्यसैले अगस्तमा रिलिज हुने मुभी डिसेम्बरमा रिलिज भएको थियो। त्यही माथि एनिमल मुभी अहिलेसम्मकै सबैभन्दा लामो मुभी मध्ये एक थियो, 3.5 घन्टाको। कति सिन्सहरू त अझै पनि काटिएको थियो रे। जब जब विपिन मुम्बई धाउँछन् तब तब हरेक पटक मेकर्सहरूले उनलाई साइड लगाए जस्तो विपिनलाई फिल हुँदै थियो, किनकि उनको सिन्सहरू सुट गर्नुको साटो मेकर्सहरूले उनलाई तपाईँ बरु काठमाडौँ नै जानुहोस्, त्यहाँ स्ट्यान्ड बाई रेडी बस्नुहोस्, हजुरलाई कल आउँछ अनि मुम्बई आउनुहोला भनेर भन्थे अरे। जसकारण विपिनको टाइम वेस्ट त हुँदै नै थियो, त्यही माथि उनले नेपाली फिल्म्स र प्रड्युसरहरूलाई दिएको अपकमिङ मुभिजहरूको डेट पनि नजिक नै थियो। फाइनली एनिमलको मेकर्सहरूबाट विपिन कार्कीलाई कल आउँछ, तर एनिमलको लागि भनेर विपिनलाई 5 दिनभित्रमै तुरुन्तै मुम्बई जानुपर्ने भन्ने अर्जेन्ट कल आएको थियो। हो त्यसै समयमा विपिन कार्की भने प्रसाद टूको सुटिङमा थिए र प्रसाद टूको प्रड्युसरलाई मलाई जान दिनु भनेर डेट एडजस्ट गराउन खोज्दा खोज्दै पनि विपिनको र प्रसाद टूको मेकर्सहरूबीच कन्फ्लिक्ट नै भएको थियो। र यसरी यस्तो स्केड्युलिङ कन्फ्लिक्टले गर्दा नेपाली एक्टर र नेपाली सिनेमा एउटा वाइडर प्यान इन्डिया र ग्लोबल अडियन्स सामु इन्ट्रोड्युस हुने मौका हामीले हाम्रो हातबाट गुमायौँ।
र विपिन कार्कीलाई अफर भएको अबिद उल हकको रोलमा अन्त्यमा सौरभ सचदेवा कास्ट हुन्छन्।
प्रसाद 2 बनिसक्यो होइन, प्रसाद 3 बन्यो भने म काम गर्दिनँ। अहिले एनिमल भन्ने मुभी नगर्नुको कारण one of the major cause चाहिँ 2 हो कि।
प्रसाद हो।
अनि स्टोरी यहाँसम्म आइपुग्दा नेपाली जनताहरू विपिन कार्कीप्रति अलिकति सिम्पेथेटिक नै थिए, जहाँ जनताहरू विपिनलाई केही छैन विपिन, it was just a bad luck, अर्को मौका अवश्य आउनेछ र त्यसको लागि अल the best भनेर आश्वासन दिँदै थिए। तर यो स्टोरीमा एउटा यस्तो मिस्टिरियस एङ्गल पनि छ। What if Bipin कार्कीले एनिमलको त्यो रोल छोडेको नभएर उनलाई एनिमलबाट निकालिएको थियो? मैले अघि नै भनिसकेँ, हामीले जति पनि इन्फर्मेसन पाएका छौँ त्यो सबै विपिनकै इन्टरभ्युजहरूबाट मात्र पाएका छौँ। हामीले अर्को साइड अर्थात् एनिमलका मेकर्सहरूको साइड अफ the story त सुनेकै छैनौँ, जुन सायद हामीले सुन्नेवाला पनि छैनौँ। हामी यहाँ सम्भावना कुरा गर्दैछौँ र यो कुरालाई म पछि फ्याक्ट्सहरूले पनि ब्याकअप गर्दै जान्छु र यसमा तपाईँहरू फुल्ली अग्री गर्नुपर्छ भन्ने पनि छैन। यही माहौलबीच एउटा भिडियो पब्लिक सामु आउँछ, जहाँ उनले एनिमलमा खेल्ने भनिएको क्यारेक्टरको सानो ड्राफ्टवाला स्क्रिप्टको डायलग उनले सुनाउँछन्।
मेरे भाई ने आज तक बाप की कमी महसुस होने नहीं दी। वो मेरा जान है, वो मेरे भगवान है।
यो भिडियो पछि त इन्टरनेटमा उनको एक प्रकारको क्रिटिसिजम जस्तै नै सुरु हुन थाल्यो।
विपिन कार्कीलाई लाग्छ कि डेट नमिलेको कारणले एनिमलको रोल गयो, and then he proudly showed us this.
मेरे भाई ने आज तक बाप की कमी महसुस होने नहीं दी।
यो क्लिपमा धेरैले क्रिटिसाइज गरेको भनेको उनको एक्टिङ र एक्सेन्ट थियो। अनि यस भिडियो पछि त जनताहरूले आफ्नै थ्योरिजहरू बनाउन थालिसकेका थिए कि सायद कुनै स्केड्युलिङ कन्फ्लिक्ट सन्फ्लिक्ट नभएर विपिनको यस्तो एक्टिङ देखेर मेकर्सहरूद्वारा विपिन रिजेक्ट भएको पो हुन् कि, स्क्रिन टेस्टमा फेल पो भयो कि, जसकारण विपिन मुम्बई पुग्दा नि एनिमलको मेकर्सहरूले उनलाई बेवास्ता गरिदिए। त्यति मात्र होइन, पब्लिकमा डाउट यस्तो गहिरो हुँदै थियो कि साँच्चै नै एनिमलमा उनले रोल अफर भएको थियो र भनेर पब्लिकले शङ्काको नजरले हेर्न थालिसकेका थिए। र यदि उनलाई रोल अफर नै भएको थियो भने नि अबिद उल हकको जस्तो इम्पोर्टेन्ट क्यारेक्टरको नै भएको थियो र भन्ने डाउटहरू पनि बढ्दै गएको थियो। किनकि त्यो भिडियोपछि यो पनि हल्ला चलेको थियो कि उनको कास्टिङ खासै त्यस्तो सिग्निफिकेन्ट क्यारेक्टरको लागि भएकै थिएन। उनले यो भिडियोमा अनिल कपुरसँग धेरै सिन्सहरू छन् भनेका पनि छन्।
बेलादेखि हेरेको अनिल कपुरसँग चाहिँ म्याक्सिमम् सिन छ भनेर चाहिँ मेरो होइन।
तर उनले खेल्ने भनेको अबिद उल हक, जसको उनले डायलग पढ्छन्, उसको क्यारेक्टरको त अनिल कपुरसँग एउटा पनि सिन छैन। नेपालमा उनको कुन क्यारेक्टरको लागि कास्टिङ भएको भनेर पब्लिक आफैमा कुरा बनाउन थाले। कोही भन्छन् उनको फ्रेडीको क्यारेक्टरको लागि कास्टिङ भएको थियो वा कोही भन्छन् उनको त्यो जिजुको क्यारेक्टरको लागि कास्टिङ भएको थियो भनेर, र यस्ता हल्लाहरू धेरै सुनिन थाले। वेल, सन्दीप रेड्डी भङ्गा र विपिन कार्की बीच कुन रोलको लागि कुरा भएको थियो त्यो त सायद उनीहरू दुईजनालाई मात्र थाहा छ होला। र ती दुई बिचको एउटाले अबिद उल हकको क्यारेक्टर थियो भनेपछि त हामीले मान्नै पर्यो, अन्टिल एन्ड अनलेस उताको साइडबाट कुनै करेक्सन अर क्ल्यारिफिकेसन नहुन्जेल। तर मुद्दाको विषय यो हो कि के विपिन कार्की साँच्चै रिजेक्ट भएर रिप्लेस गरिएको थियो कि विपिनले टाइम नमिलेर रोल छोडेका थिए? जसबारे अर्को रुमर चाहिँ यो पनि भन्छ कि मेबी विपिन कार्कीलाई रिजेक्ट एन्ड रिप्लेस नै गरिएको हो, किनकि सन्दीप रेड्डी भाङ्गा आफै भन्छन् कि उनी अडिसनमा बिलिभ गर्दैनन्।
मैं कभी ऑडिशन में बिलीव नहीं करता। I go with the instinct only.
र मोस्टली उनी आफ्नो इन्स्टिङ्क्टमा जान्छन् कि यो एक्टरलाई यो क्यारेक्टर सुट गर्छ भनेर। र एनिमलको इनिसियल फेजमा उनले गीताञ्जलीको क्यारेक्टर परिणीति चोपडालाई अफर गरेका थिए, किनकि उनी परिणीतिको एक्टिङबाट प्रभावित थिए। र एनिमल मुभीको इनिसियल अनाउन्समेन्टमा परिणीति चोपडाको नि कास्टमा नाम थियो, जस्ट लाइक विपिन कार्की। तर पछि ट्रायल सुट्समा सन्दीप रेड्डी भङ्गाले परिणीतिमा गीताञ्जलीलाई देखेनन् र गीताञ्जलीको क्यारेक्टर परिणीतिलाई सुट नगरेको भनेर परिणीतिलाई रश्मिकाद्वारा रिप्लेस गरिएको थियो।
चोपड़ा को आपने पहले साइन किया था, फिर क्या हो गया?
I didn't see Geetanjali in her.
अनि यहाँ पिआरको खेल पनि आउँछ। एउटा एक्टरको इमेजको लागि उसलाई फिल्मबाट रिजेक्ट वा रिप्लेस गरिएको भनेर न्युज आउनु त्यो एक्टरको लागि राम्रो पिआर हुँदैन। त्यसैले जति सकिन्छ एक्टरको टिमले त्यसलाई निकालेको भन्ने बाहेकको अन्य रिजन्सहरू देखाउँदै कुरा फैलाउँछन्, जस्तै डेट मिलेन वा अन्य प्रोजेक्ट चुज गर्नु पर्यो भनेर। जुन परिणीतिको केसमा उनको टिमले परिणीतिलाई इम्तियाज अलीसँग काम गर्न मन भएको भन्दै एनिमलको सट्टामा अमर सिंह चम्किला गरेको भन्दै पिआर गरिएको थियो। जुन सेम कुरा हाम्रो विपिन कार्कीको केसमा पनि भएको हो कि भनेर र्युमर सुन्ने गरिन्छ। विपिन कार्कीले परिणीति जस्तै सन्दीप रेड्डी भङ्गाको स्क्रिन टेस्टमा फिट नभएका पनि हुन सक्छन्। तर फेरि यो कुरा पनि याद गर्नुपर्छ कि विपिनको स्केड्युलिङ कन्फ्लिक्टले गर्दा नै प्रसाद टूका प्रड्युसरसँग झगडा नै परेको थियो। स्केड्युलिङ कन्फ्लिक्ट नहुन्थ्यो भने प्रसाद टूको प्रड्युसरलाई ओपनली पडकास्टमा दुःख पाएको र फ्युचरमा काम नगर्ने किन भन्थ्यो होला र विपिनले। यद्यपि जति पनि विपिनको एनिमल टपिकबारे कुराहरू छन् त्यो सबै कुरा गर्ने नि केवल विपिन कार्की मात्रै हुन्।
सो हामीले अहिलेको लागि विपिन कार्कीले जे भनेका छन् त्यसलाई नै सत्य मानेर हिँड्नुपर्छ। र विपिन कार्कीको कुरालाई सत्य मानेर हिँड्दा विपिन कार्कीको फ्यान्स वा इन्डो नेपाल कोल्याब हेर्ने चाहना भएको व्यक्तिहरू निराश हुनुपर्ने कारण चाहिँ छैन, किनकि उनलाई एकपटक अप्रोच आयो भने भविष्यमा अरू पनि अप्रोच आउन सक्छ।
मलाई सन्दीपजीले भन्नुभएको थियो, यो this is not and, म यो पछि अर्को एउटा त्यो अल्लु अर्जुनसँग म एउटा काम गर्दैछु, यसमा के बिग्रेको छ र विपिन भन्नुभयो।
एनिमल एउटा प्यान इन्डियन फिल्म थियो जसमा अडियन्स अट्र्याक्ट गर्न विभिन्न इन्डस्ट्रीहरूबाट एक्टर्सहरूलाई कास्ट गरिएको थियो, जस्तै कि नर्थ इन्डस्ट्रीबाट रणवीर, बबी, अनिल कपुर भइहाले, साउथ इन्डस्ट्रीबाट रश्मिका र डिरेक्टर, मराठी इन्डस्ट्रीबाट उपेन्द्र लिमाए र पन्जाबबाट त यो ग्याङ थाहा नै होला। नेपाली अडियन्स अट्र्याक्ट गर्न विपिनलाई कास्ट गर्नु तिनीहरूको लागि कुनै ठुलो कुरा थिएन, तर फिल्ममा उनी नै हुनुपर्छ भन्ने वा नभए नेपाल लगायत नर्थ इन्डियन पार्टबाट कम व्यापार गर्ने पनि होइन। नेपाली मार्केटको लागि रणवीरको एउटा डेडिकेटेड भिडियो त्यो बेलामा काफी थियो।
Hello Nepal, this is Ranbir Kapoor. Enjoy my next film Animal on a big screen at a theater near you.
तर अब फ्युचरमा यस्तो भिडियोले चल्नेवाला छैन, किनकि सिङ्गम 4, भुलभुलैया 2 जस्ता मल्टी स्टार मुभीलाई त नेपाली मुभिजहरूले दह्रो जवाफ दिइसकेका छन् र त्यही माथि पूर्णबहादुरको सारङ्गीले त बक्स अफिसमा हिस्ट्री नै बनाइदिएको छ। अब प्यान इन्डियन मुभिजहरूले नेपाललाई टार्गेटमा राखेर प्रमोसन गर्नुपर्ने र आफ्नो मुभीमा नेपालकै स्टार्सहरू कास्ट गर्नै पर्ने अवस्था देखिँदै गएको छ। त्यसैले विपिन कार्की मात्र होइन, आगामी दिनमा अन्य नेपाली एक्टर्सहरूलाई पनि बलिउडबाट धेरै अफर्सहरू आउन सक्नेछन्। र यदि विपिन कार्की एनिमलमा खेल्थे भने अहिले मुभी इन्डस्ट्रीको माहौल केही हदसम्म अलग हुने नै थियो। सो कुरा त्यही हो, विपिन कार्की एकदमै ट्यालेन्टेड कलाकार हुन्। सो आगामी दिनहरूमा विपिनलाई सन्दीप रेड्डी भङ्गाको फ्युचर प्रोजेक्ट, चाहे त्यो प्रभाससँगको स्पिरिट वा अल्लु अर्जुनसँगको अर्को प्रोजेक्टमा विपिन कार्कीलाई देख्नुभयो भने आश्चर्यचकित नहुनुहोला, किनकि एज अलरेडी सेड भविष्य एकदमै रोचक छ। र विपिन कार्कीको लागि नेक्स्ट टाइम यस्तो ठुलो अफर आउँदा मिडियामा हल्ला नपिटी साइलेन्टली काम गरी र त्यो कन्फर्म भएपछि मात्र मिडियामा आउँदा ठिक हुन्छ होला। अझ सिधै फिल्ममा देखेर सरप्राइज दिनुभयो भने त अझ दामी हुन्थ्यो होला। अनि ती सबैजना जसले विपिन र विपिन कार्कीको ट्यालेन्टमाथि डाउट गरेका थिए उनीहरूको लागि नि यो ठुलो जवाफ हुनेछ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँला।